हुन्छ, सम्पूर्णलाई जय मसीह। म फेरि तपाईँहरूको बिचमा यो उत्पत्ति 24 को 34 देखि 66 सम्म सरसर्ती अध्ययन गर्दैछु। अर्को टुक्रा। तब त्यसले भन्यो, म अब्राहामको एक नोकर हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठूला मानिस भएका छन्। उनले तिनलाई बगालहरूका बगाल, भेडा बाख्राहरू र बथानहरूका बथान, गाई गोरु तथा सुन चाँदी, दासदासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एउटा छोरा जन्माइन् र उनैलाई तिनले आफ्ना जे जति छन् सबै दिएका छन्। मेरा मालिकले मलाई यसो भनेर शपथ खान लागेका छन्, तैँले मेरो छोराको लागि म अहिले बसेको देशका कनानीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह नगर्न नल्याउनु, तर मेरो कुटुम्ब कहाँ र मेरा पिताको घरमा गएर मैले मेरो छोराको निम्ति एउटी स्वास्नी खोजेर ल्याइदिनु। मैले मेरा मालिकलाई भने, कथं कथाचित त्यो स्त्री मेरो साथमा आउन मानिन भने नि त तिनले मलाई जुन परमप्रभुको सामुन्ने म हिँडडुल गर्दछु उहाँ नै आफ्ना दूतसित पठाउनुहुनेछ र मेरा कार्य सफल पार्नुहुनेछ र तैँले मेरा कुटुम्ब र मेरा पिताको घरानाबाट मेरो छोराको लागि एउटी पत्नी ल्याउनेछस्। तब जब तँ मेरा कुटुम्बहरू कहाँ पुग्नेछस् तब मेरा साथ यस शपथबाट छुट्नेछस्। अनि तिनले केटी दिएनन् भने पनि मेरा शपथबाट तँ छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु मेरा मालिक अब्राहामका परमेश्वर, तपाईँको इच्छा भए तपाईँले मेरो कार्य सफल गरिदिनुहोस्। हेर्नुहोस्, म इनारमा उभिरहेको छु। म जुन स्त्री पानी भर्नलाई आउँछन् र मैले तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ भन्दा तिनले मलाई खुवाउनुहोस्, खानुहोस् र म त्यसलाई तपाईँका ऊँटहरूलाई पनि पानी उघाइदिनेछु भन्ने छिन्। त्यही स्त्री चाहिँ मेरा मालिकका छोराका लागि परमप्रभुले उठाउनु भएको होस्। मैले यी कुरा मनमा नै भनिसक्न अघि नै हेर्नुहोस्, रीबेका काँधमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उघाइन्। मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ। तिनले तुरुन्तै आफ्नो काँधबाट गाग्रो झारेर भनिन्, खानुहोस्, म तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। तब मैले पानी पिएँ र तिनले मेरा ऊँटहरूलाई पानी खान दिए। मैले तिनलाई तिमी कसकी छोरी हौ भनी सोधेँ। तिनले भनिन्, नाहोर र मिल्काका छोरी बतुएलकी छोरी हुँ। तब मैले तिनलाई नाकमा नथिया र हातमा बाला लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेँ। मेरा मालिक अब्राहामका परमप्रभु परमेश्वर धन्यको हो भने जसले मेरा मालिककै भाइकी नातिनी तिनका छोराको निम्ति दिइन्, मलाई ठिक बाटोमा डोहोर्याउनु भएको थियो। अब मलाई मेरा मालिकसँग दया र त्यसको व्यवहार गर्न हुन्छ भन्ने मैले होइन भने पछि मलाई भन्नुहोस्, म दाहिने देब्रे जता हुन्छ लागौँला। तब लाबान र बतुएलले जवाफ दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही भन्न सक्दैनौँ। नै हुन आएको हो भनी तपाईँलाई खराब वा असल केही भन्न सक्दैनौँ। हे रीबेका तपाईँका सामुन्ने छे, त्यसलाई लिएर जाऊ आऊ र परमप्रभुले भने जस्तै त्यो तिम्रो मालिक छोरीकी पत्नी होस्। अब्राहामले नोकरले तिनका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरे। तब त्यसले सुन र चाँदीका गहनाहरू, लुगाहरू ल्याएर रिबेकालाई दियो। त्यसले दियो। तिनका दाजु र आमालाई पनि अमूल्य थोकहरू उपहारहरूका रूपमा दियो। तब त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए र पिए, त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान अब मलाई बिदा गर्नुहोस्। तब रिबेकाका दाजु र आफ्ना भाइ भने, कन्यालाई कम से कम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस्, त्यसपछि त्यो गए हुन्छ। तर त्यसले तिनीलाई भने, मलाई नअल्मल्याउनुहोस्, अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ। मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु। तब तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर त्यसको मुखबाट थाहा जानौँ। अनि तिनले रिबेकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसैकारण तिनले आफ्नी बहिनी रिबेकालाई तिनकी सेविकासँगै अब्राहामको नोकर त्यसका मानिसहरूका साथमा पठाइदिए। तिनीहरूले रिबेकालाई आशिष दिएर भने, हे हाम्रा बहिनी, तिमी हजारौँ हजारका आमा होऊ र तिम्रा सन्तानले तिमीहरूसँग दुश्मनी गर्नेहरूका सहरहरू कब्जा गरून्। तब रिबेका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसहरूपछि लागे। यसरी रिबेकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। अब अब्राहम चाहिँ बियर लहरै रोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेवमा बसोबास गरिरहेका थिए। उनी इसाहाक साँझपखत ध्यान गर्न खेतमा निस्किएका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रिबेकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखे र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न खेतमा हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रिबेकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बताए। इसहाकले रिबेकालाई आफ्नी आमा साराको पालमा लगे र तिनको विवाह गरे। अनि तिनी आफ्नी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। त्यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। हुन्छ, आमेन। सम्पूर्णलाई जय मसीह। आजको उत्पत्ति 24 अध्याय यहीँ सकिएको छ। हस्, धन्यवाद।